म यो मिडिया मार्फत एउटै कुरा भन्नु चाहन्छु, होसियार प्रेम तामाङदेखि चाहिँ होसियार, म अरूदेखि होसियार होइन, मेरोदेखि चाहिँ होसियार हुनुपर्छ। किनभनेदेखि म जे पनि काम गरेको छु डिसेन्ट्रलाइज पाराले गरेको छु। अनि म बेसी मेरो फेरि एउटा लिमिट छ, लिमिटदेखि बेसी गयो भने म अरू पन्था पनि लिन्छु। फेरि अरू पन्था भन्दाखेरि अरू पन्था, किनकि म दुईवटा मुड छ मेरो, बुझेन? एउटा फाइट मुड हुन्छ अनि एउटा एक्सन मुड हुन्छ मेरो, बुझे बुझेन? राम्रो काम गर्दैछु, जनता खुसी छ, यो फटा मान्छेको कुरा सुनेर म काम गर्दिनँ, सिधा कुरा।
जीडीसीका अध्यक्ष प्रेम तामाङज्यू, हजुरलाई स्वागत छ।
नमस्ते, जय गोर्खा।
चर्चामा आएको छ जे जीडीसीले केही व्यक्तिहरूको गोजी भर्नको लागि मात्रै काम गरिआएको छ, तर हेर्दै जाँदा केही व्यक्तिहरूको बीच धेरै काम गरेको पनि देखिएको छ र यो विषयलाई हजुर अध्यक्षको रूपले के कसरी भन्न चाहनुहुन्छ?
कुन चाहिँ विषय हो?
जीडीसीले केही व्यक्तिहरूको गोजी भरिआएको छ भन्ने कुराहरू पनि चर्चामा आएको छ।
अब कुन चाहिँ व्यक्ति अब आइडेन्टिफाई गरिदिँदा राम्रो हुन्छ, बुझ्नुभयो? अब केही व्यक्ति भन्दा कुन चाहिँ व्यक्तिको बात गर्नु?
हजुर, सोसियल मिडियामा चर्चा भएको कुरो हो यो।
सोसियल मिडिया हेरेर त हामी समाजलाई चलाउँदैन नि त। सोसियल मिडियामा त आफ्नो आफ्नो कसै कसैको घरमा बसेर के के लेखिरहेको हुन्छ। सोसियल मिडियाले समाज चल्दैन नि त। समाज छ समाज व्यवस्थाको आधारमा एउटा गभर्मेन्ट सिस्टममा चल्छ। र सोसियल मिडियामा कसले के भन्यो त्यो मेरो विषयको विषय पनि होइन, किनकि सोसियल मिडिया चलाउनको लागि म चेयरम्यान भएको होइन, पहिला कुरा। सेकेन्ड कुरा, कुन चाहिँ विषय एकचोटि मलाई अलिकति भनिदिँदा राम्रो हुन्छ।
गृह निर्माण सम्पूर्ण नभएको र जीडीसी फन्डबाट त्यो गृह निर्माण भएको, तर आज एक वर्षदेखि त्यो निर्माण नभएको देख्न पाइएको थियो र त्यो विषयमा के भन्नु?
सरकारी व्यवस्था हो, त्यहाँ हाम्रो जति पनि हाम्रो कार्यसूचीहरू हुन्छ, विशेष गरेर गोर्खा उन्नयन परिषद असम सरकारको, त्यसमा जति पनि हामी फन्ड एलोकेसन गर्छु डिपार्टमेन्टले हुन्छ। साथसाथमा हामीले कन्स्ट्रक्सन कमिटी बनाइजान्छ, त्यहाँ लोकल जुन चाहिँ डेभलपमेन्ट बडी हुन्छ, जुन चाहिँ बिडिओ भनिन्छ, ब्लक डेभलपमेन्ट अफिसर, उहाँ खुदै विषय खुदै त्यहाँको मेम्बर सेक्रेटरी हुन्छ र टेक्निकल साइड हेर्ने मान्छे त्यो ब्लककै नै साइट इन्जिनियर हुन्छ र जति पनि बिल्डिङको प्रोसेसहरू गर्नुको निम्ति त्यहाँ तपाईँको एकाउन्टेन्ट जुन चाहिँ ब्लक डेभलपमेन्ट अफिसकै हुन्छ। र त्यसमा मलाई लाग्दैन कोही विसङ्गतिहरू भइरहेको छ, किनकि गभर्मेन्टको नर्म्सको आधारमा जति पनि प्रोसिड्युर हुन्छ, तपाईँले तपाईँको घरको त बनाएको होइन होला नि त, आफ्नो खुसी खुसी बनाउन सकिन्छ वा मैले मेरो घर खुसी खुसीले बनाउन सक्छु। तर गभर्मेन्टको क्राइटेरियामा कोही चिजहरू इम्प्लिमेन्टेसन हुने अगाडि जुन चाहिँ व्यक्तिहरूले सोसियल मिडियामा आफ्नो इन्फ्लुएन्स कमाउनको लागि बेकारमा भन्नु जाँदाखेरि टाइमपास गरिरहेको छ, तिनीहरूलाई चाहिँ सतर्क बसेको राम्रो हो। किन भन्दाखेरि म चाहिँ के चाहन्छु भन्दाखेरि आज जति पनि हाम्रो फन्ड एलोकेसन भएको छ, टोटल हामीले एउटा कमिटीको आधारमा गभर्मेन्ट बडीले नै त्यहाँ माने जडित भएको हुन्छ। हामीले फन्ड दिएको हुन्छ, उहाँ दिइसकेपछि ब्लक डेभलपमेन्ट अफिसरले छानबिन गर्छ, ब्लकको बिडिओ गएर त्यहाँ हेर्छ, इन्जिनियरले साइट भिजिट गर्छ, साइट भिजिट गरिदिएपछि त्यहाँ टिएस गरिन्छ। ओडट कुनै पनि तपाईँको काम बिना एक रुपियाँ पैसा पनि निकाल्नु पनि सक्दैन। अब त्यो कुराहरू लिएर सोसियल मिडियामा फेतुलो कुराहरूलाई सर्वसाधारण समाजमा हालेर बेकारमा टाइमपास गर्नु त्यो दुर्भाग्यजनक कुराहरू हो। म चाहिँ के चाहन्छु भन्दाखेरि हाम्रो समाज आज के छ भन्दाखेरि आजभन्दा 4 वर्ष अगाडिको अगाडि कुरा गर्दाखेरि हाम्रो समाजले चारवटा पनि अनुष्ठान पाएको थिएन सरकारी रूपले, जस्तो गोर्खा डेभलपमेन्ट काउन्सिलको ब्यानरमा आज हामीले प्रति साल 100 120 वटा अनुष्ठानहरू आसामको गोर्खा जनतालाई उपहारको रूपमा हामी दिनु सक्षम भएको छु वा हामी दिएर खुसी पनि छु। त्यो अनुष्ठानहरू बनिँदैछ भनेर चाहिँ प्रचार चाहिँ किन नगरेको, पहिला कुरा। सेकेन्ड कुरा, हामी कुनै बङ्गलादेशी व्यक्तिलाई त कुनै अनुष्ठानहरू हामीले दिएको छैनौँ। जुन चाहिँ अनुष्ठानहरू गर्दैछ कोही एडुकेटेड अनएम्प्लोइड भाइहरूले, आक्सु गर्ने भाइहरूले, गोर्खा सम्मेलन गर्ने दाईहरूले, जसले समस्त जीवन समाज सेवा गरेर उहाँले बिताउनु भएको छ। साथसाथमा के छ भन्दाखेरि कति इन्ट्रेस्टिङ कुरा, कति फेतुलो कुरा म चाहिँ भन्छु, किनभने आज प्रति वर्ष हामीले गोर्खा डेभलपमेन्ट काउन्सिलको यो मञ्च मार्फत हाम्रो समाजको युवाहरूलाई अत्यन्त गभर्मेन्टको कोही पनि काम गर्ने तरिकाहरू सिकाउनुको लागि आज कमसेकम पनि तपाईँको थ्रो तपाईँको कमिटीको मार्फत भए पनि एउटा घर बनाउँदाखेरि कति इँटा चाहिन्छ, बाली चाहिन्छ, कति रोड चाहिन्छ, कति सिमेन्ट चाहिन्छ। गभर्मेन्टको जुन चाहिँ पैसाहरू विगत समयहरूमा आएको थियो, विभिन्न ठेकादारहरूले कसरी काम गर्दै थियो वा गभर्मेन्टदेखि त्यो पैसा निकाल्नुको लागि तरिका, यानि कि भन्नु जाँदाखेरि सिधा अर्थ भन्नु जाँदाखेरि प्रति वर्ष गोर्खा डेभलपमेन्ट काउन्सिलले 50 देखि लिएर 70 जना नयाँ नयाँ भाइहरूलाई हामीले ठेकादारी लाइनमा हामी प्रमोट गरिरहेको छौँ। यानि कि भोलि तारिकमा जिडिसीमा नभए तापनि उहाँहरूले अरू अरू क्षेत्रमा विधायकको पुँजी वा सांसदको पुँजीहरू वा अन्य डिपार्टमेन्टको पुँजीहरूलाई लिएर पनि उनीहरूले काम गरेर अत्यन्त गुजारा गर्नु सक्छ। त्यो कति ठुलो एउटा एचिभमेन्ट, कति एउटा ठुलो हामीले प्रसिद्ध हामीले हातमा लिएको छौँ, त्यो विषय लिएर किन चर्चा हुँदैन? आज आसाममा हजार हजार हाम्रो लाखौँमा जुन चाहिँ एडुकेटेड अनएम्प्लोइड जो भाइहरूलाई हामीले कोही एउटा अनुष्ठान गर्नको लागि उहाँलाई मौका एउटा दिँदैछु, के ती व्यक्तिहरूलाई आँखा जलेको छ? जो व्यक्तिहरूले त्यो कुराहरू गर्यो त्यो व्यक्तिहरूको औकात छ कुनै एउटा गभर्मेन्टको अनुष्ठानहरूलाई बनाएर त्यसको पछि त्यो वस्तुलाई इम्प्लिमेन्टेसन गरेर जात माने समाजलाई उपहार दिनु? कोहीले 10 वटा इँटा किनी पाएको छ, सिमेन्टको भेल्यु बुझेको छन्, कुराहरू बुझेको बुझेन। यत्तिकै फाल्तु कुरा गरेर के लाभ छ? स्टेट हुनुपर्छ मान्छेहरू।
हजुर, अर्को एउटा कुरो पनि सोसियल मिडिया मार्फतै सर्वत्र चर्चामा आएको छ जे आक्सु र जिडिसीको पहलमा सुपर 30 जुन एपिएससी कोचिङ गराइ भएको थियो।
स्टुडेन्टहरूलाई हामीले एपिएससी कोचिङ गराएको हो, हाम्रो जातिको एसेट यानि कि सम्पत्ति निर्माण गर्नु खोजेको हो, बुझ्नुभयो? पहिला कुरा त रिपोर्टरले पनि बुझेको हुनुपर्छ। आज हाम्रो समाजबाट प्रति वर्ष यदि 30 जना आइएएस अफिसर वा एसिएस अफिसर एपिएससी बनाउने कि हामी कोटा खोजिने, कोटा खोजेर यो हाम्रो संसार अहिलेसम्म बिग्रेको हो। आज 30 जनामा 30 जना त्यस्तो छनौट क्षेत्रमा कोही विसङ्गति छ यदि त्यसमा बात गरौँ न। 30 जना जो मान्छेहरू जो हाम्रो विद्यार्थीहरू भाइहरू या बहिनीहरू आज एपिएससी जुन चाहिँ फ्री अफ कोर्स कोचिङको लागि जुन चाहिँ छनौट भएको छ त्यसमा केही विसङ्गति भएको छ कसैले भन्होस् न। के त्यसमा मेरिटोरियस स्टुडेन्टहरू छैन? त्यो गएर कसैको अन्तर्वार्ताहरू लियोस् त्यो 30 जना भाइहरूलाई भन जाओस्। फेरि हामीले 10 जना चाहिँ स्कलरसिपको माध्यममा पढाउँदैछु, त्यसको विषयमा किन चर्चा भएको छैन? के हो यो फाल्तुपन यिनीहरू कुराहरू? जनताले त बुमेराङ गर्ने कामहरू यो छ यतिकै। हामी त त्यो हेर्नुहोस्, एउटा कुरा मान्छेको एउटा सीमा हुन्छ एक्चुअलीमा। हेर्नुहोस्, मैले यो कुराहरू भन्ने कुरा, तर के छ असह्य जतिखेर मान्छे हुन्छ नि त्यतिखेर ब्लास्ट हुन्छ वस्तुहरू, बुझ्यो बुझ्यो? मञ्च खुला छ, गएर सोध्नुहोस्। जो ट्यालेन्ट स्टुडेन्टहरूलाई हामी अन्धकारमा राखेर 30-35% मार्क्स लिएको भाइ बहिनीहरूलाई पढाएर के हामीले एससिएस अनि एपिएसको सपना पुरा गर्न सकिन्छ? लास्ट टाइम जुन चाहिँ हामीले पढायौँ त्यतिखेर हामीले होइन कम्ती बोले त्यो प्रोग्रेसिभ रिपोर्ट कम्ती भयो अरे, अनि प्रोग्रेसिभ रिपोर्ट राम्रो बनाउनको लागि चाहिँ राम्रो स्टुडेन्टहरूलाई छनौट गरेर हामीले जतिखेर उहाँहरूलाई एउटा 3 लेयर सेलेक्सन प्रोसेसमा उहाँ भाइहरूलाई जो सेलेक्सन भएर उहाँलाई thanks दिने व्यवस्था गर्यो, जो व्यक्तिहरूले भनिरहेको छ जिडिसीको गरेको कर्मको राम्रो कामहरूको विषयमा कहिले चर्चा गरेको छ? म त बोलिरहेको छु भनेर अरू अरू कुरा पो मलाई गर्नु मन लाग्छ कहिले कहिले।
हजुर, अन्तिममा हजुरलाई एउटा सोझो प्रश्न, जिडिसीको अध्यक्ष, विगत आक्सुको प्रेसिडेन्ट, पछि नै जिडिसीको अध्यक्ष र आगामी हजुर टिकट प्रत्याशी हुनुहुन्छ क्या कुनै समष्टिबाट?
म सङ्ग्रामी व्यक्ति हुँ। म यो कुनै पनि राजनीति गरेर मेरो जातिलाई म राजनीति गर्नु आएको व्यक्ति नै होइन। यो टिकट फिकेटको कुरा अरूलाई सोध्नु, किन भन्दाखेरि हेर्नुहोस्, मेरो जीवन कथाको विषयमा नजानेर यत्तिकै हाउडे कुरा गर्दाखेरि मलाई राम्रो लाग्दैन। केही राम्रो काम गर्ने प्रेम तामाङले टिकट पो माग्छ अरे, कुनै एउटा जिल्लामा जाँदाखेरि होइन यो जग्गामा टिकटै मागिहाल्छ अरे। What you mean? के भन्नु खोजेको? समाजलाई जुन चाहिँ काम विगत 100 वर्ष भएको थिएन त्यो काम आज हाम्रो नेतृत्वमा गर्ने प्रयास गरेर त्यो चिजलाई सबैलाई समेटेर काम गर्ने प्रयास गरिँदैछ। अब यो प्रयास गर्ने खण्डमा समाजले वा दरिद्र व्यक्तिहरूले वा हाम्रो सर्वसाधारण समाजले जतिखेर हामीलाई welcome गर्छ त्यतिखेर उहाँहरूको आँखा जलेको छ, पठा हो तिनीहरू, सिधा कुरा भन्नु जाँदाखेरि, बुझ्नुभयो?
म एमएलए हुन्छु कि हुँदिनँ त सरकारले दलले निर्धारण गर्छ। कोही व्यक्तिले सोसियल मिडियामा लेख्दाखेरि, कोही व्यक्तिले मलाई सपोर्ट गर्दाखेरि कि म विधायक हुने हो? विधायक त यो खप्परमा लेखेको हुनुपर्छ नि निधारमा, हो कि होइन? विधायक त हुनु पनि सक्छु, नहुनु सक्छु, म सन्तुष्ट छु नि त। विधायकको लागि म क्रेज त छुइनँ नि त। कुरा बुझे बुझेन? विधायक हुनुपर्छ भनेर कसले भनेको? मैले त कुनै सभामा, मैले कुनै मञ्चमा, कुनै पनि जग्गामा मैले विधायकको कुरै गरेको छैन। प्रसङ्ग किन लिएर आउँछ? मान्छेहरूसँग दुश्मनी गर्नु? मेरोभन्दा सिनियरहरूले आज 10 वर्ष 20 वर्ष उहाँले विधायकको लागि लडिरहेको छ, उहाँले टिकट पाएको छैन। अब म हिजो जस्तै आएर यदि विधायकको टिकट गर्छु त उहाँहरूलाई पनि मनमा दुःख हुन्छ। त म कसैलाई मनमा दुःख दिने काम म गर्दिनँ, सिधा कुरा। सेकेन्ड कुरा, म यो मिडिया मार्फत एउटै कुरा भन्नु चाहन्छु, होसियार प्रेम तामाङदेखि चाहिँ होसियार, म अरूदेखि होसियार होइन, मेरोदेखि चाहिँ होसियार हुनुपर्छ। किनभनेदेखि म जे पनि काम गरेको छु डिसेन्ट्रलाइज पाराले गरेको छु। अनि म बेसी मेरो फेरि एउटा लिमिट छ, लिमिटदेखि बेसी गयो भने म अरू पन्था पनि लिन्छु। फेरि अरू पन्था भन्दाखेरि अरू पन्था, किनकि म दुईवटा मुड छ मेरो, बुझेन? एउटा फाइट मुड हुन्छ अनि एउटा एक्सन मुड हुन्छ मेरो, बुझे बुझेन? राम्रो काम गर्दैछु, जनता खुसी छ, यो फटा मान्छेको कुरा सुनेर म काम गर्दिनँ, सिधा कुरा।